ल भयो ल। कहाँ जाने र?
मिठो भएको छ? मिठो भयो? ल।
है। एकैचोटि रोपारीले त चारवटा घर अगाड्दो रहेछ नि।
हेलो हेलो, नमस्ते जसले सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो भीमलाल युट्युब च्यानलमा। अनि हजुर सम्पूर्ण आराम हुन्छ होला, म एकदमै आराम छु साथीहरू। अनि आज चाहिँ फाइनली यत्रो वर्ष के भन्छ यत्रो महिनाको कुर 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 दिन कुर्दा कुर्दा बल्ल आज चाहिँ हाम्रो चाहिँ रोपाइ गर्ने दिन जुर्यो। हिजो पानी पऱ्यो नि त, त्यही भएर पानी पर्नुपर्छ हाम्रोमा चाहिँ, किनकि पानी पुग्दैन अनि पानीको मूल फुट्नुपर्छ। मूल त फुटेको तर अलिक सानो थियो नि त, त्यही भएर आज बल्ल दिन जुटेको छ। साउनको 5 गते हाम्रो रोपाइ साउनमा पुगिसक्यो। हुन त साउनमै गर्ने रोपाइ हो हुन त, त्यही पनि सबभन्दा लास्ट हो केशवटारको सबसे लास्ट रोपाइ हो हाम्रो होइन, ढाक्सुरको हाम्रोतिरको। अब आजबाट चाहिँ रोपाइ छैन साथीहरू, सबैको सकेको घोषणा गर्दछु म यहीँबाट। त्यही भएर आज आफ्नो रोपाइ हक्साङ र फसाङ गरेर आएको साथीहरू। आज चाहिँ हाम्रो सबै टोटल गरेर 15 जना छ खेताला, हामी सबैजना गरेर। अस्तिको रोपाइमा चाहिँ म एक्लै गएको थिएँ, अहिले चाहिँ यता बहिनी मम्मी मैले आएको छ म सहित गरेर। अनि अब आज कति बजी भ्याउँछ, अब फेरि आज फेरि 4 जनाको रहेछ कि, आज फेरि 4तिरको रोपाइ रहेछ आज। त्यही भएर आज खेताला पाउनु एकदम गाह्रो भएको के, ल्याउनु त ल्याएको छु, अब खै चाँडै भ्याउँछ भनेर चाहिँ भन्न सकिँदैन। म अहिले भन्छ हाम्रो आज ढिलो भ्याउँछ होला भनेर। खेताला अलिक कम भएको किनकि अब अरूतिर नि रहेछ, अरू कुन रोपाइ रहेछ त्यसलाई उनीहरूले लगायो नि त। त्यही भएर अब हेरौँ, लास्ट टाढा के हाम्रो फेरि, त्यही भएर हामी जाँदैछौँ। कति बजी भ्याउँछ थाहा छैन, हेरौँ कस्तो हुन्छ रोपाइ। आज हाम्रो बाउले नै साउनी हो, हिल्याउने हो, अनि आजै आली हान्ने, झ्यापझिप आजै गर्ने हो कि। आली चाहिँ धन्न अस्ति तासेर राखेको थियो, अनि आजै गर्ने सबै थोक। अब कति बजी भ्याउँछ अब है। अनि बाउ चाहिँ गइसक्यो, बिहान बाउ चाहिँ गइसक्यो, अघि नै अलिक चाँडो खाना खाएर हिँडाइसक्यो गर्नु। अब हेरौँ कस्तो हुन्छ साथीहरू। साथीहरू आज हाम्रो बाउले कस्तो सुहाउँदो रहेछ ट्र्याक्टरले। पहिलोचोटि हाम्रोमा चाहिँ पहिलोचोटि बाबाले सुहाउँदै हो क्या। यहाँ चाहिँ बर्खे कोदो रहेछ साथीहरू, बर्खे कोदो लगाएको रहेछ। ऊ माथिको त है बर्खे कोदो रहेछ। यहाँनिर चाहिँ बर्खे कोदो, यहाँ तलको मुड्केवाला कोदो चाहिँ पाकिसकेको रहेछ, पाक्न लागेको छ। यहाँ यो चाहिँ लर्कनेवाला साथीहरू, हेर्नुहोस् दिनको स्याउनी एकछिन निसाले लर्कने कस्तो भए। यहाँ चाहिँ मुड्के रहेछ साथीहरू, मुड्के यी मुड्के पनि ऊ रहेछ। अब हाम्रो पनि बिस्तारै बिस्तारै हुन्छ फेरि कोदो टिप्नु पर्नेवाला। हाम्रो पनि उता हाम्रो चाहिँ लर्कने अलिक पछि पाक्छ होला, मुड्के चाहिँ अलिक पाक्दै रहेछ। खेतला साथीहरू रहेछ। ए दुई हजार दुईजना मान्छे खेतला। ल यताको मकै चाहिँ हाम्रो चाहिँ सुँदो उयो हो कि एउटा यो होइन साथीहरू बेरेको। हाम्रो चाहिँ मकै सुकिसकेर यहाँ सुँदहरूको मकै सुक्न लागिसक्यो, भाँच्ने लागिसक्यो। यो त सबै सुक्यो, सुँदरतिरको मकै चाहिँ अब भाँच्ने बेला लागिसक्यो साथीहरू। हाम्रो चाहिँ सुकेको। ल है यतातिर अर्को टोलले चाहिँ ल हाम्रो टोलले त सबै पानी खान गयो त माथितिर।
दिएन पानी। अघि तिनजना पानी हेर्नु फेरि। डाँडा बिछाउने भयो तिनजना गरेर।
मिठो नि भयो।
त्यहाँ हालेको के मैले त्यहाँ एक डब्बा त 5।
ढाकेर हेर्न।
अनि यो चुर्ती पनि छ दुईटा, अहिले पनि ल्याएर त्यहाँ राखेको।
एक कुरो अहिले छ के?
अब हान्गा के जान्ने क्या?
काउरो जम्मा गर्नु क्या हो त्यहाँ
विशेष
सही चाहिँ भेट्नु भएको छ, अलिकति र खासी मात्र बाँकी रहेछ।
अनि हिजो
अलिक क्या भ्याइन्छ मेरो छैन।
सुसी
बिमला, ओ बिमला, बन्द गर्ने कि भयो?
बाबे बाबे त्यस्तो पो हो।
ल यता मिउनु देखाउनु नि त
राख्ने।
दुध अनि मजा।
सिक्री राख्दै च्यामा ल्याइ कान्छी।
होइन नानी।
उयो होला 5 खिली ल्याउमा नि इसीले त्यो काम नखेल्थ्यो नभए सुरेका क्या
मामा।
देखायो फेरि।
मामा।
बच्चामा त
अब मामा चाहिँ के हाल्ने, अब म के भन्नु सक्दैन।
आधी
खान्न केही हुन्न हौ।
अलिक मागेर खान्छ फेरि खानु मलाई।
यति।
यस म त अब एकछिन
माइजू, बाजे खानुहोस्।
मिठो रहेछ ल,
मिठो
एकदम मिठो छ ल। ल हान्गाले हान्गाले देखा जानिस।
मुझे ए ड्राइभरले त मैले बिर्सेको ड्राइभरलाई। जानिका सत्तरी नि।
अझै बाजीको सुतिया माया ए मामा या माया सुती।
अरू त को को सुर्ती खाने? ओ बाबा, जान आउनु।
लो खाना ओला नै गिद्दा।
निमा नकुरा हान्नु बुझो त खाना है मा बाजा तिर हान। सम्झना हान गाले सम्झना।
क्यामराम्यान सबलाई झाला पानी।
मम्मी, यो थोको कहाँ हाल्नु त? यो बाबा अलिकति खुवाइदिनु पऱ्यो के। यहाँ नै छिटै यहाँ भयो, बन्द गरिदिनु माइजू, माइजू बन्द गरिदिनु भयो। हार बाल चाहिँ पुरा साह्रै हेरेर रिसाइ बसेको छ यहाँ। यी आविस रोटी मात्रै खाचाले यिनै हिँडेको मैले अब, यिनै हिँडेको मैले अब। हार बाल साह्रै भइसकेको छ बिना आली। यता पाइँदो रहेछ चारलको छेउ मात्रै साह्रो त बिचाउ छैन के, तपाईँहरू छेउमा पर्छ, त्यही भएर मैले हो सबै हाल्दो रहेछ है। आमा के गरेको चाहिँ अब सानो सकिन लागिसक्यो, बिउ पनि उखाले भ्यायो।
अब असार रोप्नु चाहिँ सुरु गरिहाल्ने साथीहरू। अब चाहिँ बल्ल खाजा खाएर बल्ल रोप्ने हामी चाहिँ, त्यही भएर खाजा बनाउन आएको। हामी चाहिँ खाजा पछि बल्ल रोप्न सुरु असार रोपेकै होइन, च्याप च्याप हुन्छ। दिवै चाहिँ दिउँसो सुरु गरेको छैन हौ। खाजा बनाउन आएको स्कुलमा मम्मी चाहिँ।
हालिदिएको नि।
ल है, यहाँ चाहिँ हाम्रो जाँड।
आउनु भनिनु हुन्छ, अहिले हात धुने चित्त हुन्छ हौ।
त्यो यस्तो मिठो बास्ना आउँछ कि मैले त यो हाल्ने भनेको प्याज खुर्सानी त ल्याऊ मम्मी।
यो
अलि ओ त्यो हालिदिन्छु अलि अगाडि। 1 2 3 4 5 6 7 8 9 10 11 18 भाग लगाएको हो।
होइन, रोप्ने नै पुग्यो भने त हो त नि, पुगेन भने
हामी 18 भाग लगाएको हो। माछा नु खाने खानु खाने
नाठु नानी।
खुर्सानी
ओ किन आउँदैन कोही त बिहा मान्छेहरू बुझा थप्नु है। कोही किन आउँदैन?
नयाँ बनाउँछु।
पुरानो अमिलो नभएर केमा नुन खाने हो? नुन छ, खुर्सानी त छ है।
डिमान्ड आयो त मराउन खाँदैछु नुन।
अँ हामी त मलुन खान्छ के बा। हो केटी रहेछ। ए छोरीको होला एकछिन। टोक्छ टोक्दैन? ए जाँदो रहेछ। ओ छो कहाँ खाएर मान्छे? कता जा गुरुङहरू त नि है। मिठो खानु छ है। कता हेर्नु
ल भयो ल, कहाँ जाने र?
मिठो भएको छ? मिठो भयो। सबैको आफ्नो स्टाइल हुँदो रहेछ खाने है। नयाँ स्टाइल देखेँ।
म जाम फाल्यो अनि
अँ ए सब पुरै छ।
बा।
ल 2:45 बजे खाजा खाएर भ्यायो। अब बल्ल रोप्न सुरु भएको हामी चाहिँ। आटा कालमा आइजिन छ। अब हामी पनि झ्याम झ्यामतिर रोप्ने। उता सुरु गरिसकेको छ। सोमनाथले गाङ्गुले रोप्न सुरु गरिसकेको छ।
ल है, बिना मान्छेहरूको आज रोपाइँ लास्ट अन्तिम दिन। किन भान्जी लास्ट?
पानी नभएर हौ।
पानी नभएर लडी। अझ यसपालि असार साउनमा पानी परेन कि है, हरि बिजुक ल।
ल के एकचोटि नि उनी गर्नु पाएन क्या प्लास्टिक।
त्यही त नि।
लुगा त लगाइहाल्छ नि सधैँ एउटा लुगा नि त। एउटा लुगा दुईटा लुगा किन मैला गर्ने हो?
ऐसे भिन्दै भिन्दै लाउनु पऱ्यो नि त रोपाइँ पछि कपडा साली।
किन्दैन नि त।
अथवा यता टुर पछि त पुठो पछि
अनि के
अब सबै लाउरेको बुढीहरू, अब म मात्रै चौरे कहाँ, मलाई मात्रै पैसा
दिनका हामीलाई देखाउँदा पैसा कमा खाँदा
ढाबा भन्छ। उहाँ चाहिँ लाउरेको बुढी हो फेरि, इन्डिया लाउरेको।
नानीको अरू के भन्छ थाहा? तिमीहरू चाहिँ हिलो खेलेर बस, के अरे
अँ
तपाईँ भन्नु न फेरि सबै लाउरेको बुढीहरू, म चाहिँ लाउरेको बुढा भन्नु कि।
हिलो गर्ने मान्छेहरू हिलो खेल्नेहरू के अरे तिमीहरूलाई
म त हल्लारको हो।
होइन
त्यतिखेर म तपाईँको मोबाइलबाट एउटा भिडियो गरेर पठाइदिनु, एउटा सानो एउटा।
किन टिकटकको लागि?
मेरो रोपाइँ गर्छु कि एकदम स्लोमोमा के।
मलाई आउँदैन स्लो मोलो गर्न। ल हेर्न ल, पसिनाले कस्तो रुझाउँछ। आमा कान्छा इलाम भन्छ। ल हेर्न ल, पसिना
बाउले खेल्नुको नानी मामैको त रात आउँछ। ए आमाको त बेसी पत्रै निस्किएछ।
पसिनाले पसिना आयो भने काकाले मन परेको के कान्छामा त्यसरी। अँ घामले होइन, दिमाजीलाई चाहिँ कसले मन मात्रै अब पसिना आएन त
घामले त होइन।
खोज्नु जाँदैन, कसैले आउँदैन, काम आउँदैन, कसले आउने?
हो। सल्यान छैन कि मनपर्ने मान्छे थेत्तेरी। साउदीबाट ए कहाँ साली विदेशबाट माया गरेर बस्यो, त्यो भएर अलि पसिना आउने देखाएन अलि है। एकैचोटि रोपारीले त चारवटा घर अगाड्दो रहेछ नि।
पुष्पा एक चाम ल्याइदिए त त्यो।
लिन जाने क्या बिउ त्यहाँसम्म त। रोपारीहरू जहाँ भन्छ त्यहीँ दिनु पर्दो रहेछ, खुर्र लिन जानुपर्छ कि आफै।
अनि चाहिँ चिन्जरले चला रहेछ। आनन्द भयो भाइ, गाह्रो भयो चिन्जरलाई। ल गाह्रो भयो।
भाग्नु न। भाग्नु न। 5:21मा भ्यायो है। हामीले 2:45 बजे सुरु गऱ्यो, 3:45, 2:45, 3:45, 4:45, ठ्याक्कै 2.5 घन्टा भ्याएछ हामीले। ए घर घर हामी चाहिँ ठ्याक्क 2.5 घन्टामा भ्यायो। हाम्रो रोपाइ चाहिँ 5:21 22मा भ्यायो। घर हतार कि तिनीहरू। अनि आलु टेक्ने हुन्छ त नि, आलु त्यस्तो भएको त उयो त झर्नु। म के अरे, म त यहीँ अर्कै लगाइदिन्छु। यतातिर ग्रुपहरू हामी आउँदाखेरि रोपाइँ गर्दै थियो साथीहरू। यिनीहरू यत्रो भ्याउँदा पनि, हामी यत्रो भ्याउँदा पनि यिनीहरू अझै भ्याएन। यिनीहरूको धेरै मान्छे थियो चारहरूको पनि है बुझे। हामी चाहिँ फर्केको 5:25मा भ्यायो। अर्को दाजु गइसक्यो, हामी चाहिँ फर्केको। ए त नि कानुन होला मिन्डिया चाहिँ लाइट बुझ निकाल।
कस्तो मिठो भएको कि
म त ठिकै लाग्यो त, म त खानै मन लाग्थेन त। फुल यो के फुल थाहा छ गाइजहरू? क्यामेरा फुल यस्तो मिठो बास्ना आउँछ नि यसको। यो जस्तो मिठो, यस्तो जस्तो मिठो बास्ना त कसैको पनि आउँदैन। किन त पुग्छ यसको जस्तो मिठो बास्ना कसैको पनि आउँदैन नि। देख्यो सबैले आउँछ कि
बाबुले।